हेलो साथीहरू, नमस्ते। म चाहिँ आज 5 बजे उठेर अलार्मको सहयोगले चाहिँ रेडी भएको छु पालिका जान। मलाई पालिका जान 4 घन्टा लाग्छ। बिहान उठ्यो, खानासाना बनाएँ, नुहाएँ धुवाएँ गरेर कोठा पनि सफा गरेर रेडी भएर अब म हिँड्न लागेको छु है। धेरैजनाले ब्लग बनाउनु ब्लग बनाउनु भन्नुहुन्छ, आज ट्राई गर्छु कस्तो हुन्छ है भनेर। अनि चाहिँ यी चाहिँ मेरो पालिका जानु लागि ब्याग तयार भयो। यसमा चाहिँ आवश्यक कागजातहरू छ, अनि पानीको बोतल भयो, छाता भयो। मलाई बाटोमा पानी चाहिन्छ, छाता पनि चाहिन्छ होला। गर्मीको सिजन छ, गर्मीमा पनि छाता चाहिने, पानी पऱ्यो भने नि छाता नै चाहिने। अनि त्यसपछि कति सफा छ है, तर अब 4 घन्टा हिँड्नुपर्छ जङ्गलको बाटो। थाकेर लतरम पतरममा फालेर लगाएको लुगा प्लस झोला नि यस्तो फोहोर अवस्थामा पुऱ्याइदिन्छु म पालिका। ल अब म यहाँबाट हिँड्न लागेँ। आज चाहिँ अलिअलि घाम परेछ, अलिअलि बादल जस्तो छ, मौसम राम्रो छ हिँड्नको लागि, तर पछिसम्म चाहिँ कस्तो हुन्छ। रुगा पनि लागेको छ, सँगै छ रुमाल पनि, औषधि पनि सँगै छ। गाह्रो हुन्छ, त्यही पनि जानु त पऱ्यो नि त। स्वा स्वा अनि थाल्छ कि अहिले नि, अहिले त हिँडेको आधा घन्टा मात्रै त भयो, आधा घन्टा कि भएकै भएन, 7 बजे हिँडेको। सूर्योदय। अनि यो मेरो पछाडिपट्टिको भ्यू देखाउँछु है अलिअलि। स्वा स्वा भयो बोल्न कस्तो गाह्रो है, हिँडिरह नि त उकालो। अगाडिपट्टिको भ्यू यस्तो छ। हिँड्दा हिँड्दैमा अल्काइमिस्ट भन्ने एउटा अडियो बुक पनि सुनिरहेको छु। यो बुक पहिला पनि सुनेको हो, राम्रो लाग्यो, फेरि सुने। सबैले सुन्नै पर्ने अथवा पढ्नै पर्ने बुक हो एउटा अल्काइमिस्ट। यसले जिन्दगी कसरी जिउने भनेर सिकाउँछ, लाइफलाई प्र्याक्टिकल बनाउँदै कसरी अगाडि बढाउने, अनुभवले कसरी भर्ने होइन, आफ्नो कामबाटै कसरी अनुभव लिने, कसरी आफ्नो आन्तरिक विकास गर्ने भनेर चाहिँ सिकाउँछ। फेरि पढिरहेको छु म, सुनिरहेको छु भनौँ। राम्रो बुक छ। यस्तै चाहिँ जीवन एउटा यात्रा हो र यात्रालाई हामीले मन्जिललाई होइन, आफ्नो गोललाई सम्झेर छलाङ मार्ने कोसिस भन्दा पनि प्रत्येक दिनको यात्रालाई चाहिँ कसरी इन्जोय गर्ने, अनुभव गर्ने भनेर सिकाउँछ। हामी मन्जिलको यानि कि गोलको लक्ष्यको दौडमा त्यो बिचको मोमेन्टहरूलाई चाहिँ, यात्रालाई चाहिँ, स्ट्रगल लाइफलाई चाहिँ इन्जोय गर्ने हामी बिर्सन्छौँ क्या। जस्तो अनुभव भयो भने, चाहे नराम्रो अनुभव होस् चाहे राम्रो अनुभव होस्, त्यसलाई चाहिँ एउटा इन्जोय गर्नुपर्छ, त्यो मोमेन्टमा चाहिँ जिउनुपर्छ। त्यसैले नै अनुभवमा परिणत गर्नुपर्छ भन्ने सिकाउँछ। थाक्यो, कति हिँड्यो, 70 मिनट जति हिँड्यो, थाक्यो। अब रेस्ट गर्नु परिहाल्यो, कन्टिन्यू हिँड्न सकिन्न, यसरी बिचबिचमा रेस्ट गरी गरी हो जाने। फेरि रेस्ट टाइममा अलिकति मेकअप पनि गर्ने हो। अब घरमा बसेर गर्दा चाहिँ टाइम लाग्छ होइन, 15-20 मिनट जति लागे पनि। अनि बाटोमा रेस्ट गर्नै पर्छ। त्यही म त जहिले पनि यसै गर्छु, टाइम बचाउँछु नि, घरको 15-20 मिनट बचिहाल्यो। अनि बाटोमा रेस्ट टाइम हुन्छ, त्यतिखेर गर्ने। म चाहिँ यो पहिला एलोभेराको मोइस्चराइजेसन क्रिम लाउँछु। यसले अनुहारले ओइली ओइली बनाएर राख्छ होइन, यसले ड्राई फेस हुन दिन्न अनि छाला पनि निस्किँदैन।
यो चाहिँ भयो। त्यसपछि पपायाको सनक्रिम यति भए पुग्छ मलाई। यो चाहिँ अप्सनल हो, कहिलेकाहीँ राम्रो लाग्छ कहिलेकाहीँ लाग्दैन। मुख कस्तो सुकेको भयो, नाकमा पुरै घाउ भइसक्यो। यो कपाल चाहिँ कोर्दिनँ, मेरो कपाल नकोरेकै राम्रो हुन्छ, किनकि कपाल कोरेर जति यो बेरिएको छ नि यो सबै खोलेर यति फर्र यति धेरै हुन्छ, अनुहारभरि आएको आएको डिस्टर्ब गर्छ। त्यही भएर कपाल धोएपछि त्यत्तिकै राख्छु म, त्यत्तिकै अलिकति बेरिन्छ अनि कम हुन्छ नि त, अनि फर्र भएर आउँदैन अनुहारमा, तर डिस्टर्ब गर्छ, गर्मी पनि बढी लाग्छ। म कपाल कहिले कोर्दैन, नुहाउनुभन्दा पहिला कोर्छु, अनि त्यसपछि सिधै नुहाउनुभन्दा पहिला मात्रै कोर्ने हो। यो म रेडी हुन आएको, घरमा बसेर पनि गर्न सकिन्थ्यो, यता त्यो टाइम मैले बचाएको, बाटोमा रेस्ट गर्नै पर्छ, त्यति बेला गरौँला भनेर बचाएको। ल, अनि यो चाहिँ मेरो घाउ चाहिँ हो। यो घाउ चाहिँ मम्मीले सुनाउनुहुन्छ कथा यसको। म चाहिँ 2 वर्ष हुँदाखेरि आफै हिँडी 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 त्यो आगोमा गएर झ्याप्प अनुहार राखिदिएको अरे नि त मम्मी भन्नुहुन्छ। अनि मुखभरि कोइला कोइला भएको अरे, अनि फेरि म आफैले यसरी हटाइदिएको भन्नुहुन्छ कि। पछि धेरै समयसम्म पुरै मुखबाट पानी चुहियो भन्नुहुन्छ कि पोलिएर। यो चाहिँ मेरो पोलिएको घाउ हो। बाँकी ठाउँमा त पोलिएको घाउ छैन, योमा मात्रै बसेको छ दाग, यो लुकाउन पनि सकिन्न। अब अर्को यो घाउ पनि छ, यसमा त दाना भएको थियो पिम्पल, कोटे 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 बनाइदिए मैले। अरू त अब पुरै फेस जलेको फेस हो, तर अरू ठाउँमा त्यस्तो जलेको चाहिँ छैन, त्यस्तो दाग छैन, घाउ छैन, ठिकै छ, बचिहाल्यो। योमा चाहिँ भरै छ। यो मेकअपले लुकाउन सकिन्न, हटाउन सकिन्न, जे छ ठिकै छ। 10:30 बजे म द्वारसनी पुगेँ अहिले भर्खर। खानेको तल केही दृश्यहरू देखाउँछु, हिँड्दै जान्छु। यहाँ सबै बासिन्दाहरू झर्को पनि बस्छ, अनि यहाँ पनि मौसम छल्दै यहाँ बस्ने, मौसम छल्दै झर्को बस्ने गर्नुहुन्छ। अहिले प्राय रोपाइँ गर्ने समय भएको छ, सबै तलै जानुभएको छ। यहाँ चाहिँ मकै लगाएर सब घर बन्द छ। रोपाइँ गरिसकेपछि अनि मौसम छल्न आउनुहुन्छ, गर्मी छल्न, चिसो मौसम छ यहाँ। म पालिका पुगिसकेँ, जाँदैछु माथि हलमा। नमस्कार विजय।
नमस्कार हजुर।
यो खोपको सम्बन्धी ब्यानर हाम्रो नगर प्रमुख र प्रमुख प्रशासनले वाचन गरी उद्घाटन गरिदिनु हुने हार्दिक अनुरोध गर्दछु।
पूर्ण खोप लगाऊ, बालबालिकाहरूलाई रोगबाट सुरक्षित बनाऊ। पूर्ण खोप वडा पालिका स्वच्छता तथा दिगोपनको लागि खोप समन्वय समिति र तथा जनप्रतिनिधिहरूसँग गोष्ठी छ, यसको उद्घाटन हुन्छ।
धन्यवाद। र आसनकै।
प्राप्तिमा उच्च मानवीय विकास र समृद्धि र विकास। समृद्धि र विकासको सूचक भनेको बाल मृत्युमा दरमा कमी गर्नु, मातृ मृत्यु दरमा कमी, औसत आयुमा वृद्धि, प्रति व्यक्ति आयुमा वृद्धि गर्ने यी सूचक राखिएको छ।
बाल मृत्युको दरको प्रवृत्ति पनि छ। यो 1996मा 118 थियो भनेपछि 5 वर्ष मुनिको अहिले आएर 33मा पुगेको छ, 33मा 22मा घट्दो क्रममा छ। दिगो विकास लक्ष्य र नेपालको अवस्था के छ?
आजको कार्यक्रम राम्ररी सकियो। आउँदा आउँदै वडा नम्बर 1 का वडा अध्यक्षज्यू भेटेको थिएँ। मैले उहाँलाई ढोका मर्मतको लागि प्रस्ताव राखेको थिएँ। अनि उहाँले ढोका प्लस ल्यापटपको लागि दुईवटा उहाँले चाहिँ बजेट छुट्याइदिनु भएको थियो। अनि ढोकाहरूको लागि इस्टिमेट बनिसकेको छ, लगेर जानु भन्नुभयो। मैले इस्टिमेट पाए पनि अनि काम सुरु गराउनु होला भन्नुभएको छ। र राम्रो कुरा यो पनि भयो। अर्को चाहिँ ल्यापटपको लागि नै सोधेको स्टोरमा गएर यसै महिना 5 गते माग फारमहरू वडाबाट सिफारिस गराएर वडाको सिफारिस र माइनोटिङहरू बुझाएर गएको थिएँ स्टोरमा। खरिद भइसकेको छ। अब गाडी बन्द भएछ अनि खुल्ने बित्तिकै आइहाल्छ भनेर भन्नुभयो। अनि 14 गते, जेठको 14 गते महिनावारी स्वच्छता दिवस परेको थियो। अनि त्यो समयमा चाहिँ पालिका आउँदाखेरि विभिन्न मिटिङहरूमा, गोष्ठीहरूमा, सेमिनारहरूमा, तालिमहरूमा चाहिँ आउँदाखेरि मिन्स बेला चाहिँ कस्तो समस्या हामीले भोग्नु पर्दछ, हामीले के के समस्या हुँदछ भनेर चाहिँ मैले तिनवटा घटनाहरूलाई चाहिँ मैले लेखेको थिएँ, एउटा पत्रमा लेखेको थिएँ। त्यही अवसरमा बोधार्थमा मैले धेरैजनालाई राखेको छु, जस्तै नगर प्रमुख, प्रशासनिक प्रमुख, वडा प्रमुख, त्यसै गरी स्वास्थ्य शाखा प्रमुख गरेर त्यो चाहिँ मैसँग थियो। अनि आज ठ्याक्क मेयर साहबसँग पनि भेट भयो। अनि मैले भने, सर महिनावारी दिवसको दिन हामीले पालिका आउँदाखेरि के के समस्या भोग्नुपर्छ एउटा महिला कर्मचारीले, त्यो चाहिँ एउटा तिनवटा घटनालाई लिएर मैले एउटा पत्र लेखेको थिएँ हजुरलाई भनेको। त्यही घटना बारम्बार रिपिट भइरहेको हुन्छ भनेको। अनि मैले पाएन भन्नुभयो। मैले भने सर त्यो मैसँग रह्यो, अब आज दिँदा हुन्छ नि भनेको। अनि हुन्छ भन्नुभयो। तपाईँ त मेरो फेसबुकमा नि फ्रेन्ड हुनुहुन्छ, मेसेन्जरमा पनि हालिदिँदा हुन्थ्यो भन्ने कुरा गर्नुभयो। तर मैले मेसेन्जरमा हाल्न त्यति उपयुक्त मानेको थिएन अनि दिएँ। मैले यसलाई चाहिँ गुनासोकोमा नलिनु होला, यो चाहिँ एउटा जानकारीको लागि मात्रै दिएको हजुरलाई। हजुर प्रमुख भइसकेपछि अब महिलालाई कस्तो पीडा हुन्छ त्यो महिलाले लाजले कारण भन्न सकिरहेको हुँदैन। अब हजुरहरूलाई थाहा हुन्न, त्यो भोग्नु भएको छैन। अनि उहाँहरू सबैको प्रतिनिधित्व गर्दै मैले यसमा चाहिँ लेखेको छु भनेको थिएँ। अनि उहाँले भन्नुभयो सुझावसहित लेख्नु भएको छ नि भनेर, हजुर प्रयास गरेको छु भनेको। अनि 3 पाना जति थियो व्हाइट पेपरको, लामै रहेछ होला लाग्नु भएको थियो। मैले भने 3वटा घटना लेखेको छु यसमा, अनि त्यही घटना चाहिँ बारम्बार रिपिट भइरहेको हुन्छ भनेर लेखेँ। त्यो अवसरमा चाहिँ लेखेको, महिनावारी स्वच्छता दिवसको अवसरमा चाहिँ मैले लेखेको भन्दाखेरि उहाँले चाहिँ म पढ्छु, मजाले पढ्छु अनि भन्ने कुरा गर्नुभयो। एउटा सकारात्मक प्रतिक्रिया दिनुभयो उहाँले। अनि कार्यक्रम को सेटिङ मिलाउँदाखेरि नै त्यही समय नै उहाँले चाहिँ पढिराख्नु भएको थियो। उहाँले चाहिँ एक प्रकारको सक्रिय प्रतिक्रिया चाहिँ दिनुभएको छ। अनि अब लगत्तै कार्यपालिकाको मिटिङ पनि बस्नेवाला छ सायद। अब त्यसमा उहाँले केही त्यो बारेमा सायद केही राख्नुहुन्छ होला होइन। धेरै केही होइन, एउटा धेरैवटा शौचालय छ, एउटा चाहिँ महिनावारी मैत्री शौचालय चाहिँ बनाइदिए हुन्थ्यो भन्ने मात्रै हो। अब हेरौँ उहाँले कतिको यसलाई चाहिँ मनन गर्नुहुन्छ, हुन्छ महसुस त गर्न सक्नुहुन्न। महसुस गर्नेको लागि त अब उहाँ चाहिँ पुरुष मान्छे, कहिले भोग्नु पर्दैन, कस्तो हुन्छ महिनावारी भन्ने थाहा छैन। जस एउटा उहाँले सकारात्मक प्रतिक्रिया दिनुभयो, राम्रो लाग्यो, खुसी लाग्यो। र आजको दिन चाहिँ जो शुभ रह्यो, सबै राम्रो भयो। अनि कार्यक्रम सकिएपछि चाहिँ त्यहाँ चाहिँ एउटा पालिकाले नै 3 महिना तालिम चाहिँ चलाउनु भएको रहेछ। गुडियाको सिलाइ कटाइको महिलाहरूलाई चाहिँ तालिम सिप सिकाइराख्नु भएको रहेछ। अनि सकिएपछि यसो हाम्रो गुडियाहरू हेरिदिनु न भनेर भनिराख्नु भएको थियो। अनि सबैजना स्टाफहरू हामी त्यही गयौँ गुडिया हेर्न र प्रशिक्षकले पनि केही आफ्नो प्रतिक्रिया राख्नु भएको छ उहाँले, त्यो पनि राख्छु होला। नै म भिडियो बनाउन सबैको।
नमस्ते, म चाहिँ कल्पना पौडेल धनगढीबाट आएको थिएँ र यहाँनिर चाहिँ यो मेलौली नगरपालिकाको जुन उद्यमशील यहाँ उद्यम शाखा छ, त्यो शाखाले चाहिँ यो डल, खास गरी म डल कुसनको प्रशिक्षक भएको हुनाले यसैको निम्ति मलाई यहाँ बोलाइएको थियो र आज हामी अन्तिम दिनमा छौँ।
एउटा लिएर आउँ।
हाम्रो 30 दिने सिकाइ लगभग सकिएको छ र यहाँको हाम्रो सहभागी ज्यूहरूको एकदमै धेरै चाहिँ चासो र उत्साहका कारणले गर्दाखेरि छोटो समय भए पनि उहाँहरूले चाहिँ थुप्रै डल र कुसनहरू चाहिँ बनाउन सफल हुनुभएको छ र उहाँहरू चाहिँ आगामी दिनहरूमा उद्यमशील महिलाको रूपमा विकास गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा लिएकी छु। हस्, धन्यवाद।
अब चाहिँ आज म रिटर्न जान लागेको छैन, यहीँ बस्ने हो। भोलि चाहिँ पाटन जानुपर्ने हो खोपको तालिमको लागि रिभाइज। त्यसैले चाहिँ आज म यहीँ दाइ भाउजूकोमा बस्छु। अहिले चाहिँ म फर्केर आइसकेँ, मेलौली मन्दिरमा पुगिराखेको छु। ल पछाडिको चाहिँ देखिने मन्दिर नै हो। धन्यवाद, आज चाहिँ यतिमा टुङ्ग्याउँछु।